देशमा राजनीतिक विकृति भयो भन्दै गर्दा हामीले आफूले पनि विकृति ल्याउनु हुन्न, हामीले राम्रो काम गरेर देखाउनुपर्छ। राजनीतिक अधिकार बाहेकको आर्थिक सामाजिक अधिकार सहितको नागरिकता प्राप्त हुनु पर्यो। त्यो नागरिकता चाहिँ इम्प्लिमेन्ट पनि हुनु पर्यो। अहिलेको नागरिकता भनेको एउटा कागजको खोस्टोको रूपमा मात्र छ। हामी नेपाल आउँदाखेरि भिसा एप्लाई गर्नुपर्छ, तर ब्रोडर पिक्चरमा हेर्दाखेरि चाहिँ IT sector चाहिँ एउटा भोलि फ्युचर भविष्यको चाहिँ एउटा IT hub हुनसक्छ यो रोजगारीको लागि। गैरआवासीय नेपाली सङ्घमा नयाँ नेतृत्वले चाहिँ विगतमा काम गर्ने क्रममा भएका गल्ती कमजोरीहरू सबैको आफ्नो ठाउँबाट केही कमजोरी छ भन्ने महसुस गरेरै यसपालि एकताको अधिवेशन गरिएको छ र आगामी दिनमा यस्ता गल्ती कमजोरीहरू नदोहोरियोस् भन्नलाई सबैले आत्मालोचना गर्नुपर्छ। जस्तै निर्वाचन भनेको हार र जित एउटा प्रक्रिया हो। हार्नेले पनि जित्नेलाई बधाई दिन सक्नुपर्छ र जित्नेले पनि हार्नेलाई त उहाँ हार्नुभएको होइन, उपविजेता हुनुभएको भन्ने हामीले वातावरण सिर्जना गर्नुपर्छ। र एनआरएनले गर्नुपर्ने योजनाहरूमा अहिले के देखेको छ भने डेलिगेट्स प्रणाली अलिकति समस्या देखिएको छ। हामीसँग लिमिटेड डेलिगेट्सहरू आउने प्रणाली भएको कारणले गर्दाखेरि जहिले पनि निर्वाचनको बेलामा डेलिगेट्स यो मेरो हो कि उसको हो भन्ने किसिमको हस्तक्षेप एनसिसी लेभलबाटै आइसिसी लेभलसम्म त्यो आयो। त्यसको कारणले विगत 4 वर्षदेखि एनआरएनमा विभाजन पनि हुन पुगेको छ। यद्यपि त्यतिखेरको त्यो सिस्टमबाट आएको प्रक्रियालाई चाहिँ मान्नुपर्छ भन्ने लाग्छ मैले। हामी विकसित देशमा बसेका मानिसहरूले आफूलाई आचरण चाहिँ सुधार गर्नुपर्छ। हामीले देशमा राजनीतिक विकृति भयो भन्दै गर्दा हामीले आफूले पनि विकृति ल्याउनु हुन्न, हामीले राम्रो काम गरेर देखाउनुपर्छ र भविष्यमा यसलाई सुधार्दै गर्न जान सबैले आत्मालोचना गर्नुपर्छ, आत्मसमीक्षा गर्नुपर्छ र सँगसँगै संस्थाले चाहिँ के धारणा ल्याएको छ भने यो अहिले डेलिगेट्स प्रणाली चाहिँ सिस्टमबाट ल्याउँदै गर्दा सधैँ विवाद हुन्छ भनेर यसपालि हामीले ठोस निर्णय के गर्यौँ भने अब पञ्जीकृत सदस्यबाट नेतृत्व चयन गर्ने, सम्पूर्ण एनसिसीमा भएका पञ्जीकृत सदस्यहरूले लाई भोट हाल्ने राइट दिने सिस्टम गऱ्यौँ, जसले चाहिँ नीतिगत रूपमा यो संस्थामा सुधार ल्याउँछ भन्ने मैले विश्वास लिएको छु। आन्तरिक विवाद भनेको ठुलो चाहिँ केही पनि छैन। यो नेतृत्व मैले गर्न पाएँ पाइनँ भन्ने नै आन्तरिक विवाद हामीले देखेका छौँ यहाँ। त्यही भएर अहिले हामीले के महसुस गऱ्यौँ भने हामीले पनि जितेर आउँदै गर्दा पनि काम गर्न पाएनौँ। केही साथीहरूले समानान्तर समितिहरू खोलेर जानुभयो, जसमा चाहिँ अलिकति राजनीतिक रूपमा राजनीतिक दलहरूको चाहिँ त्यहाँ इन्भल्भमेन्ट देखियो, त्यो हुनु हुँदैन थियो, त्यो दुःखको कुरो। हामीले विदेशमा भएका नेपालीहरू राजनीतिक दलहरूसँग जाने भनेको देशको समृद्धिको लागि कुरा गर्न जाने हो, देशको पोलिसी मेकिङमा कुरा गर्न जाने हो। यो होइन कि नेतृत्व हामीलाई बनाउनुपर्छ, हामी भएनौँ भने चाहिँ मन्त्रालयले हस्तक्षेप गर्नुपर्छ भन्ने जुन प्रक्रिया आयो त्यो गलत हो। त्यो चाहिँ परिवर्तन हुनुपर्छ भन्ने लाग्छ मलाई। विदेशमा रहेका नेपालीहरूको हकहितका कुरामा हामीले 2003 देखि आवाज उठाइरहेका छौँ। ती हकहितका कुराहरू अहिले पूर्ण रूपमा लागू हुनै सकिरहेको छैन, किनभने संस्था आफै दर्ता हुनलाई पनि 2003 मा स्थापना भएको संस्था दर्ता हुनलाई नै 12-15 वर्ष लाग्यो। त्यस पछाडि 2-3 कार्यकाल काम गर्दै जाँदाखेरि फेरि विवादहरू आयो। विदेशमा रहेका नेपालीको थुप्रै किसिमका समस्याहरू छ। मध्यपूर्वका राष्ट्रमा भएका नेपालीहरूको आफ्नै किसिमको समस्या छ भने अस्ट्रेलिया, अमेरिका, युके जस्तो डेभलप कन्ट्रीमा गएर बसेका नेपालीहरूको अर्को समस्या छ। त्यसै गरी अर्को पिपल अफ नेप्लिज ओरिजिन भन्छ, बर्मा, थाइल्यान्डमा 200 वर्ष अगाडिदेखि गएर बसेका नेपालीहरू चाहिँ को पहिचान छैन। हामीले अहिले मुख्य ध्यान दिनुपर्ने कुराहरू भनेको नेपालीलाई हामीले नेपाली भएर बस्न पाउने अधिकार, भनेको मतलब नागरिकताको अधिकार। अहिले हामीलाई राजनीतिक अधिकार बाहेकको आर्थिक सामाजिक अधिकार दिने भनेर संविधानमा लेखिएको छ, तर त्यो अधिकार हामीले पूर्ण रूपमा प्राप्त गरेको छैनौँ, जसले गर्दाखेरि एनआरएनमा लागेका मानिसहरू मात्र होइन, संसारमा भएका लगभग भनौँ न 2-3 करोडै नेपालीहरू अहिले चाहिँ यो अधिकारबाट वञ्चित हुँदै गर्दा भोलि नेपाली भएर बाँच्न नपाउने ऊ छ। र हामीले अर्को के देखेको छौँ, हाम्रो पुस्ताहरू 3 पुस्तालाई मात्र दिने भनेको छौँ। र अहिले बर्मा, थाइल्यान्डमा एउटा पिएनओ भन्छ, पिपल अफ नेप्लिज ओरिजिन, उनीहरू 200 वर्ष अगाडिदेखि उनीहरूले के खोजिरहनु भएको छ भने हामीलाई नेपाल आउँदा एउटा पहिचान दियोस्, एउटा परिचय पत्र दियोस् भन्दा त्यो पनि दिएको छैन। भने भोलि हाम्रो नाति पुस्तामा पुग्दाखेरि हाम्रा नाति पुस्ताहरू पनि पिएनओ भन्नेवाला छन्। त्यसैले पहिलो अधिकार भनेको चाहिँ नेपाली, एकपल्टको नेपाली सधैँ नेपाली हुनुपर्छ भन्नको लागि हामीले पहल गरिरहेछौँ। यसलाई चाहिँ ठोस निष्कर्षमा पुर्याउनुपर्छ। त्यस पछाडि अरू पनि एनआरएनका एजेन्डाहरू छन्, आर्थिक लगानी भित्र्याउने, सामाजिक सुरक्षाका कुराहरू छन्, ती विभिन्न एनआरएनको जुन एजेन्डाहरू छन्, मिसन छन्, ती कुराहरू पुरा गर्नतिर हामी लाग्नुपर्छ र नेपाल सरकार र एनआरएनले हातेमालो गर्नुपर्छ भन्ने मलाई लाग्छ। हाम्रो अधिकार भनेको अहिले एकपल्टको नेपाली सधैँको नेपाली भने हामीले राजनीतिक अधिकार बाहेकको आर्थिक सामाजिक अधिकार सहितको नागरिकता प्राप्त हुनु पर्यो, त्यो नागरिकता चाहिँ इम्प्लिमेन्ट पनि हुनु पर्यो। अहिलेको नागरिकता भनेको एउटा कागजको खोस्टोको रूपमा मात्र छ। हामी नेपाल आउँदाखेरि भिसा एप्लाई गर्नुपर्छ, हामीले कुनै पनि प्रोपर्टी किन्न पाउँदैनौँ, यहाँ पाउँदैनौँ, सम्पूर्ण रोकिएको छ। एउटा मेन अधिकार भनेको त्यो। त्यस पछाडि गएर चाहिँ हामीले गोर्खाजको अधिकार र पिएनओहरूलाई पनि एउटा परिचय पत्र दिनुपर्छ भन्ने एउटा अधिकार हो। त्यो त्यति गर्न सक्यौँ भने देशको समृद्धिमा विदेशमा भएका नेपालीहरूले यहाँ लगानी गर्छन् भन्ने मलाई लाग्छ। अस्ट्रेलियामा नेपालीहरूको वर्तमान अवस्था हेर्दै जाँदाखेरि एक किसिमले अस्ट्रेलिया चाहिँ भनौँ सुनौलो देश हो। त्यो ठाउँमा मानिसहरूले प्रगति पनि गर्नुभएको छ। नेपालीहरूले उच्च ओहदाहरूमा हामी इन्जिनियर डक्टरहरू पनि देखि अरू प्राविधिक साथीहरू उच्च ओहदामा बसेर काम गरिरहनु भएको छ भने चाहिँ एउटा साधारण नेपाली पनि राम्रोसँग त्यहाँ जीवन यापन गरिरहनु भएको छ। तर विद्यार्थीहरूको सवालमा कतिपय विद्यार्थीहरू केही इन्फर्मेसन ल्याकिङ भएको कारणले गर्दाखेरि विद्यार्थीहरूको सवालमा चाहिँ केही भनौँ न घटनाहरू पनि घटिरहेका छन्। र नराम्रो पक्षलाई हेर्दाखेरि, नेगेटिभ नोटमा हेर्दाखेरि पारिवारिक झगडा, डिप्रेसनहरूका केसहरू पनि सुनिन्छन्, तर ती अरू विदेशीहरूको तुलनामा थोरै छन्। समग्रमा भन्नुपर्दा नेपालीहरूले अस्ट्रेलियामा राम्रै प्रगति गरेर बस्नुभएको छ। नेपाली विद्यार्थीहरूको चुनौती भनेको चाहिँ अहिलेको परिस्थितिमा अलिकति काम पाउनलाई अलिकति गाह्रो स्थिति छ। त्यही पनि नेपालीहरू अलिकति मिहिनेती भएकोले गर्दा अस्ट्रेलियन गभर्मेन्टका रिप्रेजेन्टेटिभहरूले के भन्छन्, Nepalese people are hard working people भनिरहेछन् र नेपालीहरूलाई चाहिँ अधिकांश कामहरूमा प्रायोरिटी दिएको छ। अहिले राम्रोसँग पढ्ने र 20-25 घन्टा मात्र काम गर्ने भने विद्यार्थीहरूले आफू त्यहाँ सस्टेन हुन सक्छन्। कतिपय विद्यार्थीहरूलाई फ्यामिली प्रेसर पनि छ, काम पनि गर्नु पर्यो, घरमा पनि पैसा पठाउनु पर्यो, उहाँ आर्थिक जीवन पनि बिताउनु पर्यो, जीवन बिताउनु पर्यो भन्दै गर्दा उनीहरू चाहिँ धेरै काम गर्नुपर्ने स्थितिले गर्दा डिप्रेसनमा जाने, मेन्टल हेल्थका इस्युहरू भएका केसेसहरू पनि छन्। विद्यार्थीहरूको सवालमा चाहिँ मैले त्यो देखिरहेको छु। कामदारको सवालमा कामहरू चाहिँ नेपालीहरूमा त्यस्तो ठुलो समस्याहरू छैन। व्यवसायमा पनि नेपालीहरूले राम्रै गरिरहनु भएको छ। समग्रमा हेर्दाखेरि आफ्नो प्रोफेसनल जबहरूमा पनि राम्रै गर्नुभएको छ। ठुलो समस्या अन्य मध्यपूर्वहरूको जस्तो ठुलो समस्या चाहिँ अस्ट्रेलियामा छैन। अस्ट्रेलियामा सफल रहेका नेपालीहरूको अनुभवलाई चाहिँ हामीले पोजिटिभ नोटको रूपमा हामीले सोसियल मिडियाहरूबाट उहाँहरूका स्टोरीहरू हामीले पब्लिस गर्न सक्यौँ भने त्यो चाहिँ यहाँका युवाहरूलाई एउटा प्रोत्साहनको रूपमा हुनसक्छ। र अर्को चाहिँ मैले के भन्छु भने एनआरएन अस्ट्रेलिया जुन एनसिसी छ ले र आइसिसीले पनि त्यहाँ भएका सफल व्यवसायी, सफल उद्यमी, सफल प्रोफेसनलहरूलाई चाहिँ ल्याएर युवाहरूको बिचमा चिनाएर र एउटा कार्यक्रमहरू गर्न सक्नुपर्छ। जस्तै युथ फोरमले अहिले चाहिँ युथहरूलाई मोटिभेट गर्ने कार्यक्रम गर्छौँ भनिरहेछन्। एनसिसी लेभलदेखि आइसिसी लेभलमा वुमेन फोरमहरूले पनि त्यस्तै कार्यक्रमहरू गरिरहनुहुन्छ। त्यसैले सफल विभिन्न क्षेत्रका विधामा सफल भएका व्यक्तित्वहरूलाई हामीले ल्याएर चिनाउन सक्यौँ भने र कार्यक्रम गर्न सक्यौँ भने त्यसले चाहिँ यहाँ युवाहरूलाई प्रोत्साहन दिन्छ भन्ने लाग्छ मलाई। हामी प्रवासी नेपालीहरूले नेपालमा बन्ने जुनसुकै सरकारसँग पनि हामीले हातेमालो गर्नुपर्छ र देश समृद्धिमा हातेमालो नगरिकन हामी अगाडि बढ्न सक्दैनौँ भन्ने लाग्छ। र अहिले विगतका सरकारहरूको तुलनामा दुई तिहाईको सरकार बन्दै गर्दा हामीले के एक्सपेक्ट गर्छौँ भने देशमा स्थिरता हुनेछ भन्ने एक्सपेक्ट गरेका छौँ र देशमा स्थिरता हुने बित्तिकै र त्यहाँ चाहिँ लगानी भित्र्याउन सक्ने सम्भावनाहरू पनि देखेका छौँ। र एनआरएनले चाहिँ देशमा स्थिरता भयो र सरकारले, अहिलेको सरकारले हाम्रा एनआरएनका आफ्ना एजेन्डाहरू चाहिँ लगभग लगभग हुबहु आफ्नो प्रतिज्ञा पत्रमा राख्नुभएको छ। रासोपाले, अरू पार्टीहरूले पनि राख्नुभएको छ। उहाँहरूले चाहिँ हाम्रो एजेन्डाहरू अलिक बढी राख्नुभएकोले गर्दाखेरि उहाँहरूले हामीसँग हातेमालो गरेर देशको समृद्धिमा अगाडि बढ्नुहुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। कुनै पनि देशमा राजनीतिक अस्थिरता भयो भने आर्थिक विकासमा डेफिनेटली त्यसले ठुलो इम्प्याक्ट पार्छ। अहिले हेर्नुहोस्, इरान अमेरिकाको युद्धले गर्दाखेरि ती देशहरूमा मात्र होइन अरू देशहरूमा पनि त्यसको असर परेको छ। भने यो नेपाल भनेको एउटा सानो अविकसित राष्ट्र हो। यो भनेको यो देशमा राजनीतिक स्थिरता भएन भने आर्थिक विकासमा त ठुलो इम्प्याक्ट पर्छ भन्ने हामीलाई लागेको छ। र किनभने विगतको हिस्ट्रीहरू हेर्यौँ भने हामीले लगभग 30 वर्षमा लगभग 30वटा प्रधानमन्त्री परिवर्तन भएको देख्यौँ। भनेको त्यो भनेको एक किसिमको अस्थिरता हो। यो अस्थिरताको क्रमले गर्दा हामीले विकास चाहिँ हामीले सोचे अनुसारको हुन सकेको छैन। अब हामी चाहन्छौँ देशमा राजनीतिक स्थिरता होस्, विकासका योजनाहरू आउन् र हामी गैर आवासीय नेपालीहरूले हातेमालो गर्न पाऊँ भन्ने हामीले एक्सपेक्ट आशा राखेका छौँ। नेपालमा रोजगारीको लागि प्राथमिकता चाहिँ अब हेर्दै हेर्दै अहिलेको विश्वलाई हेर्ने हो भने एउटा IT सेक्टरको चाहिँ नेपाल हब हुनसक्छ जस्तो लाग्छ। जस्तै विदेशमा रहेका नेपालीहरूले पनि यहाँ आइटीको चाहिँ सेन्टर राखेर उहाँले आउटसोर्सिङ गरेर र विदेशबाट पनि नेपालमा चाहिँ आइटीको चाहिँ कामहरू भइरहेको देखिरहेको छु मैले। अहिले हेर्दाखेरि देख्दा चाहिँ टेक्निकल फिल्डमा चाहिँ IT सेक्टरमा राम्रै काम हुनसक्छ र उद्यमी व्यवसायीहरूले आफै लगनशील भएर काम गर्नुभयो भने त्यो क्षेत्रमा पनि काम हुन्छ। जस्तै मैले देख्छु यहाँबाट मध्यपूर्वतिर जानुहुन्छ, थोरै स्यालेरीमा जानुहुन्छ, त्यहाँ गएर 40-45 डिग्रीमा काम गर्नुहुन्छ। त्यही हाम्रो नेपाली युवा दाजुभाइहरूले त्यति नै मिहिनेत यहाँ गर्नुभयो भने जुनसुकै क्षेत्रमा पनि उहाँहरू सफल हुनुहुन्छ भन्ने मलाई लाग्छ। तर ब्रोडर पिक्चरमा हेर्दाखेरि चाहिँ IT sector चाहिँ एउटा भोलि फ्युचर भविष्यको चाहिँ एउटा हब हुनसक्छ यो रोजगारीको लागि। स्पेसल्ली मध्यपूर्व, मलेसिया र युरोपका केही राष्ट्रहरूमा यो चाहिँ ठुलो समस्या छ। सामाजिक लगानी कोष जुन छन्, सोसियल वेलफेयर फन्ड, उहाँहरूको चाहिँ कस्तो छ भने विदेशमा काम गर्न जानेहरूलाई उहाँहरूले आफ्नो अधिकार के हो, आफूले चाहिँ थोरै कन्ट्रिब्युट गर्दा भोलि इन्सुरेन्सहरू हुन्छ हुँदैन भन्ने कुरा उहाँहरूलाई थाहा छैन। अहिले भनेको हामीले उहाँहरूलाई जनचेतना दिनुपर्छ जस्तो लाग्छ। र अहिले हामीले हिजो र आज एनआरएनको वर्कसप पनि गऱ्यौँ। त्यो वर्कसपमा यो एउटा हाम्रो प्रायोरिटीमा राखेका छौँ। विदेशमा काम गर्न जानेहरूलाई त्यहाँ के भइरहेछ भन्ने कुरा चाहिँ, कसरी काम हुन्छ भन्ने कुरा एउटा जानकारी गराउनुपर्छ। मानिसहरूले अन्धभक्त भएर काममा जानलाई म नेपाल छोड्छु भनेर कुदिरहनु भएको स्थिति छ र त्यहाँ गएपछि दुःख पाउनु भएको स्थितिहरू छ। उहाँहरूलाई अर्को चाहिँ प्रोपर ट्रेनिङ पनि दिनुपर्छ। उहाँ जुन सेक्टरमा काम गर्न जानुहुन्छ यहाँ चाहिँ केही इन्स्टिट्युटहरू गभर्मेन्टले चाहिँ नियन्त्रण गरेर एफिलिएसन दिनुपर्छ जस्तो लाग्छ काममा जानको लागि, वैदेशिक रोजगारीको लागि। उहाँको स्किल म्याच हुने फिल्डमा उहाँहरू जानुपर्छ जस्तो लाग्छ। त्यो भयो भने के हुन्छ भने जाने बित्तिकै काम गर्न सक्नुहुन्छ। एउटा प्रोफेसनमा काम गरेर जान्छु भन्नुभयो भने त्यो प्रोफेसनको एक्सपिरियन्स हुँदैन, अनि त्यस पछाडि गएर ठुलो समस्या पनि हुन्छ। अनि उहाँहरूलाई त्यहाँ चाहिँ भोलि उहाँहरूको अधिकार के छ, उहाँहरूको चाहिँ इन्सुरेन्सहरू छ छैन के पनि थाहा हुँदैन। ती सेक्टरहरूमा चाहिँ गभर्मेन्टले पोलिसी बनाएर जानुपर्छ भन्ने मलाई लाग्छ। हाम्रो अहिले चाहिँ कार्य समितिको वर्कसप हो र आइसिसीको, त्यसमा चाहिँ हामीले वर्कसप भन्दा ट्रेनिङ 16 महिनाको समयमा हामीले के गर्न सक्छौँ, हाम्रा कुन कुन एजेन्डाहरू लिएर हामी गयौँ भने हामी काम गर्न सक्छौँ भन्ने कुराहरू चाहिँ मा हामीले फोकस भएको छौँ। त्यसमा चाहिँ हामीले विभिन्न इन्भेस्टमेन्ट सेक्टरमा पनि विभिन्न सेक्टरमा हामीले योजनाहरूमा डिस्कस गरेका छौँ र हाम्रो निर्णय चाहिँ के भएको छ भने अफिसियल्ली वेब पेजबाट आएपछि मात्र डिस्क्लोज गर्ने भनेको छौँ, होइन। त्यो लगानीका सम्भावनाहरू मैले हजुरलाई भन्दा टुरिज्म सेक्टरहरू, हस्पिटालिटी सेक्टरहरूदेखि लिएर हाइड्रो पावर सेक्टर्सहरूमा चाहिँ अहिले चाहिँ प्रबल सम्भावनाहरू छन्, जुन भइरहेका पनि छन्, त्यसलाई अझ राम्रो गर्न सकिन्छ भन्ने मलाई लाग्छ। एनआरएनएले नेपालमा लगानी आकर्षण गर्नको लागि खेल्ने भूमिका भनेको नेपाल सरकारसँग कोअर्डिनेट गरेर यदि नेपाल सरकारले गैरआवासीय नेपालीलाई राजनीतिक अधिकार बाहेकको सामाजिक आर्थिक अधिकार दिनलाई एनआरएनए एक्टलाई परिमार्जन गर्न सकेको खण्डमा संसारभरि रहेका नेपालीहरूलाई हामीले इन्भेस्ट गराउन सक्छौँ। अहिले विदेशमा हामीले के देखिरहेछौँ भने 8-10 जना ठुला उद्यमी, ठुला व्यवसायीहरूको मात्र लगानी भएको देखेको छौँ। कलेक्टिभ इन्भेस्टमेन्ट एउटा इम्पोर्टेन्ट पार्ट हो। अहिले एउटा नेपालीले चाहिँ $1000 इन्भेस्ट गर्न नेपाली खोज्यो भने हामी 1 लाखभन्दा बढी पनि निकाल्न सक्छौँ त्यहाँ। त्यसरी सबै नेपालीहरूलाई अपनत्व गराउँदै हामी यो नेपाल आफ्नो देश हो, यहाँ मैले लगानी गर्नुपर्छ भन्दा यहाँ चाहिँ लगानी गर्दै गर्दा आउटकम आउने सम्भावनाहरू पनि छन्। तर च्यालेन्जेस कहाँ छ भने हामीहरू एनआरएन अभियानमा लागेकाहरू त लगानी गर्नलाई इच्छुक छौँ। अरू नेपालीहरू जो जो हुनुहुन्छ, म उदाहरण दिन्छु हजुरलाई, विदेशमा सेयर किनेर बस्नुहुन्छ, सेयरको ट्रेडिङ गर्नुहुन्छ। सेयरको ट्रेडिङ गर्दा के हुन्छ भने त्यहाँबाट आएको प्रोफिट भनेको उहाँको इन्कममा काउन्ट हुन्छ। इन्कममा काउन्ट हुँदाखेरि 35 to 40% उहाँले ट्याक्स तिर्नुपर्छ, इन्कम ट्याक्स, यदि प्रोफिट भएको खण्डमा। तर सेयर लस पनि हुनसक्छ, ठुलो रिस्क छ। नेपालमा लगानी चाहिँ लस हुने सम्भावना हामीले चाहिँ कम देखेको छौँ विभिन्न सेक्टरहरूमा। यदि नेपाल सरकारले लगानी गर्नलाई प्रोत्साहन गर्ने हो र प्रोत्साहन गरिसकेपछिको त्यो लगानी रिप्याट्रिएसन गर्ने पोलिसी बनाउने हो भने हामीहरूले एनआरएनले चाहिँ ठुलो भूमिका खेलेर गैर आवासीय नेपाली मार्फतै नेपालीहरूकै लगानी चाहिँ यहाँ भित्र्याउन सक्छ। युवाहरूलाई नेपालमै रोजगारी सिर्जना गर्नको लागि सरकार र अर्को हजुरले के भने व्यवसायीहरू भन्नुभयो, निजी क्षेत्रहरूले आफ्ना योजनाहरू त इम्प्लिमेन्ट गर्नै पर्यो। यदि प्रोजेक्टहरू भएन भने युवाहरूले लगानी गर्न सक्दैन। सरकारहरूले प्रोजेक्ट इम्प्लिमेन्ट गर्नुपर्छ। पहिलो कुराहरू विभिन्न इन्फ्रास्ट्रक्चर प्रोजेक्टहरू इम्प्लिमेन्ट गर्नुपर्छ, जसले गर्दा युवाहरू आकर्षण हुन्छन् काममा। कुनै पनि देशमा विकास हुनको लागि इन्फ्रास्ट्रक्चर चाहिन्छ। इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गरियो भने मात्र रोजगारी हुन्छ। अहिले के भइरहेछ भने यहाँ इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट कम, र नेपालीहरू विदेश जाने, युवाहरू विदेश जाने, यहाँ केही पनि गर्न सकिन्न भन्ने एउटा भाष्य चाहिँ आएको कारणले गर्दाखेरि उहाँहरू अलिकति पछाडि, यहाँ चाहिँ युवाहरूलाई हामीले पलायन भएका युवाहरूलाई रोक्न सकिरहेको छैनौँ। यसको लागि चाहिँ युवा मैत्री कार्यक्रमहरू पनि ल्याउनुपर्छ जस्तो लाग्छ। र अर्को चाहिँ गभर्मेन्ट सेक्टरमा के गर्न सकिन्छ भने विदेशमा एउटा ग्रेजुएट भएका नेपाली सरी विद्यार्थीले 3 वर्षसम्मभित्र चाहिँ ग्रेजुएट पोजिसन एप्लाई गर्न पाउँछ। तपाईँ प्राइभेट सेक्टर हेर्नुहोस्, गभर्मेन्ट सेक्टर हेर्नुहोस्, गभर्मेन्टले एउटा पोलिसी बनाएर ल ब्याचलरमा सकिँदैन अरे, मास्टर्स डिग्रीमा फर्स्ट डिभिजन भएका मान्छेहरूलाई, ल सेकेन्ड डिभिजन पनि अहिले छोडौँ, फर्स्ट डिभिजन भएका मान्छेहरूलाई चाहिँ 1 वर्ष उनीहरूले रोजगारी दिने, जसरी ग्रेजुएट पोजिसन भन्छ त्यसै गरी रोजगारी दियौँ भने मास्टर्स गरेको मान्छे 1 वर्ष यहाँ काम गरिसकेपछि म यहीँ काम गर्छु भन्यो भने एउटा उहाँहरूमा प्रोत्साहन आउँछ। जस विदेशहरूमा भएको जस्तै ती पोलिसीहरू ग्रेजुएट पोजिसनहरू दिने, खडा गर्ने, टेम्पोररी पोजिसनहरू खडा गर्ने, जुन पोजिसन चाहिँ राजनीतिक नियुक्ति नहोस्, मेरिटोक्रेसीको आधारमा उहाँहरूले काम पाउनुहोस्, त्यस्तो स्थिति पनि सिर्जना गऱ्यौँ भने धेरै युवाहरू विदेश पलायन हुनुहुन्न जस्तो लाग्छ। यो ब्रेन ड्रेन चाहिँ अब सम्पूर्ण युवाहरू विदेश जाने भएकोले गर्दा भइरहेको छ। र हाम्रो पनि कन्सेप्ट के छ भने ब्रेन ड्रेनलाई कसरी रोक्ने, brain drain versus brain gain भन्छौँ। हामीले विदेशमा रहेका, आज पनि हामीले डिस्कसनको विषय बनाएका थियौँ, विदेशमा रहेका नेपालीहरू जो चाहिँ विभिन्न सेक्टरमा युनिभर्सिटीमा प्रोफेसर हुनुहुन्छ, आफ्नो फिल्डमा एक्सपर्ट भएर काम गरिरहनुहुन्छ, उहाँहरूलाई हामीले मोटिभेट गर्न सकिरहेको छैनौँ। उहाँहरू के भन्नुहुन्छ, तपाईँहरूको एनआरएनभित्रै खिचातानी छ, नेपाल सरकारमा खिचातानी छ भन्नुहुन्छ। नेपाल सरकारमा काम गर्न जाउँ, कुनै चिजहरू फाइलहरू त्यत्तिकै थन्केर बस्छन्, समस्याहरू त छन्। त्यस कारणले गर्दा हाम्रो चाहिँ चाहना के छ भने अहिले विदेशमा भएका एक्सपर्टहरूलाई एउटा एक्सपर्टहरूको डाटाबेस चाहिँ brain gain centre through Nepal सरकारले चाहिँ इनिसिएसन लियो भने हामीले हातेमालो गर्दै संसारभरि भएका एक्सपर्टहरूको चाहिँ डाटाबेस पहिले सुरु कलेक्सन गर्नुपर्छ। र ती एक्सपर्टहरू पनि अहिले कस्तो भइसक्यो भने फर्स्ट जेनेरेसन चाहिँ लगभग रिटायरमेन्टमा गइसक्नु भएको छ। नाति पुस्ता जन्मिएपछि त उहाँहरू लगभग रिटायरमेन्टमा गइसक्नुभयो। ती रिटायरमेन्ट सेमी रिटायरमेन्टमा हुनुभएका एक्सपर्टहरूलाई चाहिँ हामीले पहिचान गर्दै नेपाल सरकारसँग पोलिसी मेकिङमा र यहाँको चाहिँ डेभलपमेन्ट, प्रोजेक्ट डेभलपमेन्टमा इन्भल्भ गराउन पायौँ भने हामीले कन्सल्टेन्टलाई त पे गरिरहेको छौँ नि, त्योभन्दा थोरै पे गरेर पनि उहाँहरूको एक्सपर्टिजलाई हामीले देशमा भित्राउन सक्छौँ भन्ने लागेको छ। र एउटा चाहिँ अहिले हाम्रो skill knowledge technology transfer department अन्तर्गत हामी चाहिँ त्यसको लागि अगाडि बढिरहेछौँ र त्यसको लागि हामीले एक्सपर्टहरूलाई नेपाल गभर्मेन्टसँग कनेक्सन गराउने प्रयास गर्छौँ। विदेशमा बसेर नेपालमा योगदान दिने प्रभावकारी माध्यम हेर्दाखेरि एउटा त एक्सपर्टहरूलाई डायस्पोरालाई कनेक्सन गराउने, डायस्पोराहरूको भ्यू चाहिँ नेपाल गभर्मेन्टमा हामीले पोलिसी मेकिङमा इम्प्लिमेन्ट गर्ने र लगानी नै भित्र्याउने। नेपालमा लगानी भित्रायौँ भने मात्र हामीले चाहिँ देश समृद्धि गर्न सक्छौँ र विदेशमा भएका सम्पूर्ण नेपालीहरूलाई कलेक्टिभ इन्भेस्टमेन्टको धारणा ल्याएर उहाँहरूलाई नेपालको समृद्धिमा सहभागी गराउने नै हो जस्तो लाग्छ मलाई। नेपालका युवाहरूलाई मैले दिने सन्देश भनेको अब विदेश पढ्न नजानु म भन्दिनँ, पढ्न जाने भने राम्रो विषय पढ्न जाने र राम्रो विषय पढ्दै जाँदाखेरि आफ्नो एक्सपर्टिजहरू भोलि चाहिँ नेपालको विकासमा हामीले चाहिँ विदेशै बसेर पनि ब्रेन गेन गर्नलाई, ब्रेन गेन सेन्टर बनाउनलाई एउटा सदुपयोग गर्ने र यहाँ भएका एक्सपर्टहरूले यहीँ बसेर पनि देशको लागि के गर्न सकिन्छ भने यहीँ बसेर पनि योगदान दिनुहोस् भन्छु। र मध्यपूर्वतिर जाने हाम्रो नेपाली युवाहरूलाई के भन्छु भने तपाईँहरूले गर्ने मिहिनेत र श्रमले चाहिँ त्यतिको समय यहीँ दिनुहुन्छ, आफू हामीले लाज नमानिकन हामी काम गर्छौँ भने यही देशमा तपाईँहरूले त्योभन्दा पनि बढी कमाउनुहुन्छ भन्ने मेरो सन्देश चाहिँ। अहिलेको समय भनेको नेपाल सरकार पनि एक किसिमको स्थिर सरकार बन्दैछ। एनआरएनएमा भएका हिजोका विवादहरू पनि लगभग टुङ्गिएको छ। अब हामी सबैले हातेमालो गरेर देशमा समृद्धिको लागि लाग्नुपर्नेछ। यसको लागि चाहिँ नेपाल सरकारले अहिले तत्कालै चाहिँ एनआरएन एक्टमा परिमार्जन गर्नलाई ठोस पहल गरिदिई हामीले चाहिँ विदेशमा रहेका नेपालीहरूलाई देशको समृद्धिमा योगदान गर्नलाई हामी पहल गर्नेछौँ भन्ने मलाई लागेको छ।